भनेको छ, बनिएको छैन।
भए पनि यो बाटो खन्ने बेलामा सायद म सानै थिएँ होला, त्यहाँदेखि यो बाटो यहाँ खनियो भने 300 मिटर यहाँसम्म आउँदा पनि अहिलेसम्म ग्राभेल हाल्ने छैन।
छैन छैन।
र नगरपालिकाले हालिदिएला, 2-4 लाख रुपियाँ हालिदिन्छ, कन्सल्टेन्सी के के भनेर ठोकेर अनि काम गर्ने गराइदिने, गाह्रो गराइदिने। सधैँभरि नै हाम्रो ठाउँमा यसरी नै पछाडि त तपाईँहरूलाई विश्वास गरौँला, भोलि हाम्रो विश्वास कट्नु चाहिँ भएन।
भएन भएन, एकदम एकदम।
बस चेपाङ मार्गको कुरा छ नि, त्यो चेपाङ मार्गको कुरामा एकदमै आँखा परेको छ। यसमा के गरेको छ, बिचमा सबै त ढुकुटी त राज्य ढुकुटी त कसको घरमा रहेछ चाल पाइहाल्नुभयो। जेनजी आन्दोलनमा यहाँ बाटो बनाउने पैसा किन हुन्थ्यो र, होइन? अलिकति यो अर्थतन्त्र सुधार भए पछाडि एकैपल्टमा हाम्रो वहीँ सिमानासम्म माथि 13 नम्बरको वहीँ माथि टुप्पासम्ममै एउटै बजेटमा कार्यान्वयन हुने गरी गर्ने मेरो लक्ष्य छ। त्यसका लागि अर्थतन्त्र सुध्रिनु पर्यो। अहिले मैले बोलेर जाने अनि गएको अर्कै वर्ष नहुन सक्छ, तर यसको सुधारको लागि यो भयो भने भण्डाराबाट मलेखु जानको कति कति छिटो छ, त्यत्रो बाटो घुम्नै पर्दैन, सबैलाई सुख।